Hello guys, welcome to my new vlog. धेरै आफ्टर लङ टाइम पछि हामी चाहिँ यो भ्लगमा आइरहेका छौँ, किनभने आज चाहिँ काठमाडौँबाट कैलाली जाँदैछौँ। काठमाडौँ रुमदेखि मेरो घर कैलाली जाँदैछौँ। अनि सामान प्याक भइसकेको छ। दुईजना छौँ, अनि दिदी र म। दिदी चाहिँ नुहाउन जानुभएको थियो यो फ्रेस हुन। सो अहिले दिदी एकछिनपछि आउनुहुन्छ। त्यही हो, आज 4 बजीको बस छ। अब दिदी नै आइसक्नु भइसकेको छ फ्रेस भएर। अब त्यो 4 बजे।
फ्रेस होइन, चप्पल धोएर आएको।
ए, चप्पल धुन जानुभएको रहेछ।
फ्रेस गर्ने के कट्ठा लगाएर जाम्ला।
म त सोचेको थिएँ कि पुरै नुहाउनु लाग्नुभयो क्या भनेको, होइन? होइन रहेछ, चप्पल धुन। खै चप्पल नयाँ?
त्यहाँ बाहिर सुकाएको छु।
ए, पुरै टल्केवाला रहेछ त्यो चप्पल थियो होइन। म पनि एकछिनपछि अब नुहाउनु जानुपर्ने हुन्छ। त्यही हो, अब 4 बजी भेट्नुपर्छ गाइज। 4 पनि बजिसकेको छ। अब 4 बजी चाहिँ, 4:30 बजी रहेछ हिँड्ने गाडी चाहिँ होइन, तर हामी चाहिँ 4 बजी होला भनेर रेडी सेडी भएर ट्याक टु ट्याक बसिसकेका छौँ। फोन गरेको त 4:30 बजी हो। सो 5, 5:30 बजीतिर आइज माथितिर भन्नुभएको छ होइन। त्यो अब 5:30 बजीतिर भेट्ने त होला गाडीमा चढ्दाखेरि। दिदी चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, आफ्नै तालमा मोबाइल चलाउनु भएको छ।
सब थाहा होला है।
के अरे, उमेर 55को, दिल बचपनको। त्यो अब गाडी आएपछि त्यो उता चोकमा गएर गाडी आएपछि भेटौँला। सो हामी चाहिँ गाडीमा चढिसकेको छौँ। 11 र 11।
चार्जर छैन यहाँ?
छ।
चार्जर।
चार्जर त्यहाँ मुनि होला। मुनि चाहिँ त्यही हो, अब खानासाना खाने ठाउँमा गएर भेट्नुपर्छ। सो यहाँ खाना पनि खाइसक्यो। अब ट्याक्क भोलि बिहानतिर कतै खाजा खाने ठाउँमा या कतै भेट्नुपर्ने हुन्छ। त्यही हो, भोलि अब कति बजे हुन्छ त्यति बजे भेटौँला। देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी बाँके पुगिसकेको छौँ। यो खाजा साजा नास्ता सस्ता खानालाई, फ्रेस हुनलाई। यो बाँके, यहाँ त खाजा खान रोकेको छ गाडी। अब चाहिँ ढाका उतै चिसापानीतिर रोक्छ कि कता रोक्छ अब एकछिन। अब यसै आफ्नो झर्ने ठ्याक्कै डेस्टिनेसनमा, नभए कतै रोक्यो भने यस्तो खाजासाजा खान त्यतै भेटौँला। चिसापानीमा रोकिसकेको छ हामीलाई चाहिँ, चिसापानीमा ठ्याक्क ठ्याक्क है। देख्नुहोस्, चिसापानी पुल, चिसापानी पुल हो। यहाँ हावाहुरी चलिरहेको हुन्छ, त्यही भएर अलि हावा। हाम्रो गाडी रोकेको छ यसरी। अब यहाँबाट सिधै बौनिया झरेपछि भेट्नुपर्ने हुन्छ। एमालेको चर्चा भएको छ है। हामी चाहिँ गाडीमा चढिसकेको छौँ चिसापानीबाट होइन। अब दिदी चाहिँ लम्कीमा झर्नुहुन्छ, छिट्टिनुहुन्छ, दुःख लाग्छ। अनि अब के गर्ने, अब लम्कीमा दिदीलाई बिदाई गर्ने बेला भेट्नुपर्ने हुन्छ होइन। के? के हो? मैले के भन्नु?
बिदाई गर्ने बेला भेट्नुपर्ने हुन्छ। सुन्छु नि यार।
चिसापानी पछि जङ्गलहरू हो क्या यिनीहरू चाहिँ होइन। यो अब लम्कीमा, ठ्याक्क लम्कीमा। अब लम्की पुगिसकेको छ।
लम्की अब झर्ने हो एकछिनमा।
लम्की पुगिसकेको छौँ, गाडी रोकिरहेछ बिस्तारै।
पैसा।
ल, ढोको चाहिँ दिदी अहिले।
कुद्नु भएन, भट्ट लिएर आइज है गरे उनले।
भट्ट? कस्तो भट्ट? खाने भट्ट? भट्ट ल, दुईवटा ब्याग बोकेर जानु।
के यताबाट सर्भिस गर्ने र? लाग्नु लाग्नु, त्यत्तिकै लाग्नु। ल ल, राम्रोसँग जानु। दिदी चाहिँ जाँदै हुनुहुन्छ, अहिले यता निस्किनुहुन्छ। हेरिराख्नु है, हेरिराख्नु। अहिले यता निस्किनुहुन्छ। ए त्यो यस्तो नाङ्गो होटल जस्तो देखियो क्या। झरे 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 झरे। अब जानुहुन्छ उता। त्यो बाउनिया भेट्नुपर्ने हुन्छ, बाउनियातिर। बाउनिया पुगिसकेको छ, हेर्न सक्नुहुन्छ यहाँ बाउनिया, यो बाउनिया बजार होइन। यहाँ अब यस्तो छ, धुलै धुलो के हो यो होइन। ल ठिक छ, अब यतै घरतिर गएर भेट्नुपर्ने हुन्छ। म चाहिँ घर पुगिसकेको छु। अब बाटोमा हेर्दैछु, पर देख्न सक्नुहुन्छ मम्मी त एक्लै भएर के गर्ला भएको छ, रातो कपडा लगाएर होइन। म चाहिँ भर्खरै गाडी झरेर चट्ट आउँदैछु घर। त्यही हो, कति बजे पुग्यो भन्दाखेरिमा 12:30 त बजेको थियो। बजारतिर अलि टाइम लाग्यो, अन्त राम्रोसँग पुग्यो। छिमेकी भेना, हाम्रो भेना हुनु गयो खोइ। अब म चाहिँ पुग्दैछु। देख्न सक्नुहुन्छ त्यहाँ स्यास्या फ्याफा गर्नुभयो, अपाङ्ग अपाङ्ग भएर बस्नुभएको थियो। बुहारी ल्याइदिउँ भन्दा नमान्ने, खुट्टा सुट्टा भाँचेर बस्नु भएको छ होइन। उता हेर्नुहुन्छ होइन, त्यो देख्न सक्नुहुन्छ मम्मी हो, मेरो खुट्टा मर्काएर बस्नुभयो। अनि के गर्ने त? हजुर, ओ यामी अङ्कलको ड्याडी सुत्नु भएको छ। खै ढोको ड्याडी घाममा पुरै।
त्यसरी हिजो रसी खायो।
ल त अब घर पुगियो। त्यो साँझ अब खाना खाने बेला भेट्नुपर्ने हुन्छ। हेरिराख्नु भयो क्या ड्याडीले? खाना खाने बेला भेटौँला भनेको थिएँ, तर के हुन्छ कति बेला के हुन्छ थाहा हुँदैन होइन। मम्मी चाहिँ त्यहाँ आलु के अरे त्यो खनेर आलु खन्न लाग्नु भएको छ, आलु निकाल्न लाग्नु भएको छ क्या खनेर। अब त्यहीँ सघाउनु जाऊँ कि भनेको, ट्याक्क अलि अपाङ्ग हुनुहुन्छ होइन, त्यही भएर चट्ट ड्याडी चाहिँ त्यहाँ यसै बसिराख्नु भएको छ, नाक खुट्याउँदै सिगान निकाल्दै। देख्न सक्नुहुन्छ च्वाचेहरू एउटा ऊ त्यो मेन ओ डल्लो न डल्लो भएर ओ अर्को चाहिँ डाँ गरे यसले त हान्छ, यसले हान्छ। लड्नलाई कसेको छ मसँग, लडिदिउँ कि के हो? गाइज के छ तपाईँहरूको सल्लाह सुझाव अनुसार म लडिदिउँ त्यो गोरुसँग भिडन्ता। ए देख्नुभएको छ त्यो? ओइ देख्नुभयो त्यो? त्यो देख्नुभयो? रिस्यो त्यो मसँग लड्ने रे, मसँग लड्ने भनेर देख्नुभयो त्यो छिरिसक्यो डराएर, मसँग लड्ने भनेर छिरिसक्यो त्यो डराएर। अर्को फेरि यहाँ पुरै खुट्टा पुरै भाँचे पनि पुरै मेहनत जारी छ। बुहारीले भन्दा नले नले सकिहाल्छ भन्नुहुन्छ। अनि हजुर किन गर्दैन र? के म खन्दै हाल्दै गर्छु त्यहाँ? के खानेपानी?
अघि भन्नुपर्छ त। यसो खानापानीहरू भन्नुभयो, खानापानी गएर अनि काम चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ चट्ट लगाएर। यस्तो पनि हुन्छ है काम। फेरि फेरि त्यहाँ पुरै सुतेको सुतै सुतेको सुतै। बोतलमा ल्याऊँ कि केमा? बोतलमा कि लोटामा? हजुर। यस्तो छ, अब के गर्नु होला। लोटामा ले भन्नुभएको छ पानी, होइन? अब लोटामा लगिदिनु पऱ्यो। लोटा चाहिँ यसो पखाल पुखाल पारेर, होइन, काम गर्ने भने मान्नुहुन्न कि मम्मीले चाहिँ, होइन? बुहारी ल्याइदिन्छु, सघाइदिन्छु भनेको मान्नुहुन्न के। सकिहाल्नुहुन्छ सकिहाल्नुहुन्छ भन्नुहुन्छ त्यति। त्यही भएर अब यसो पानी लगेर गइदिनु पऱ्यो। यसो आफै खाएर। त्यहाँ गएर मलाई पानी दिएर लाग्यो भने फेरि, होइन? ड्याडी, पानी खानु नि हो? धन्नै खान्छ यो पानी। चट्ट लगेर मम्मीलाई दिनु पऱ्यो। कस्तो हावा चलेको हो, सुरुरु सुरुरु हावा चलिरहेको छ। देख्न सक्नुहुन्छ यिनीहरू लडिरहेको छन् यिनीहरू। हेर्दै हुनुहुन्छ मलाई। ल, धन्यवाद छ सबैजनालाई। ल। यहाँसम्म भ्याएको यो? खनी भ्याएको यो? यति बाँकी छ अब। सबै सेतो सेतो फुले। के झार भन्छ अरे यसलाई? राउन्ने होइन? सबै राउन्ने नै राउन्ने छ हाम्रो जग्गामा। के भन्ने हो?
कति भरेको हाम्रो आलु कस्तो।
थारू आलु यतिको नि ठुलो ठुलो हो यो। यो पनि ठुल्ठुलै हो, होइन है?
नत्र सानो खान्छ।
नत्र त सानो, यत्रो यत्रो सानो, ऊ यत्रो यत्रो भनौँ, यत्रो यत्रो। अब ठुल्ठुलो हेर्नु, थारू आलु पनि यस्तो राम्रो फलेको छ क्या हाम्रो बारीमा। खै मिहिनेत धेरै गरेर हो कि। देख्नु पऱ्यो।
मुसा लागेर यो सब मुसाहरू खाइदिएछ।
त्यहाँ मुसाले खाएको छ अरे। भने मान्नुहुन्न, हेर्दै गर्ने मान्छे ल्याउँला भनेको मान्नुहुन्न कि। कतिचोटि इन्भाइट गरेँ मैले।
सिकार खेल्छ क्या गोरुको।
त्यो पुरै जोस्या। ड्याडी चाहिँ गोरु सार्दिनुहुन्छ, गोरु सार्दिनुहुन्छ ट्याक्क लाएर। हामी चाहिँ यहाँ आलु खन्दै, म चाहिँ टिप्दै, मम्मी चाहिँ खन्दै।
माटो फाले है।
माटो फालेस् त। ओहो, क्यामेरा पनि जतिलाई ठाउँ।
घन्टी गएर एमाले ए नेपाली काङ्ग्रेस।
बोला बोल, बोला बोल।
नाइ।
नारा।
बाजा बजाइरहेको दिक्क समय उठेर।
हाम्रो अब यतातिर यस्तो यस्तो हुन्छ। के गर्नु त? यत्रो छ आलु, थारू आलु हो नि त यत्रो, अझ ठुल्ठुलो पनि छ हाम्रोमा। भिडियोको चक्करले अलिक भएन क्या।
तपाईँ तेरो डुडु बजेले कुखुरा भाले पाले राखिदिएछन् गरे।
अँ, त्यो भिजा लाग्यो भने जान्थ्यो।
बोला।
त्यो भएर छिटो छिटो आज भ्याउँछ कि नै?
दिपेश त अस्ति आउँदा र दुईचोटि उल्टी गरे भन्थ्यो।
तिनले त झन् फर्स्टमा थियो त सिट।
फर्स्टै अगाडि बस्दा नै उल्टी गर्छ त्यो। ए मोबाइल चलाउँछ क्या रे, त्यहाँबाट हेर्छ मोबाइल, उल्टी गर्ने मान्छे।
त्यो मोबाइल हेऱ्यो भने घुमाउँछ, मैले पनि त्यही भएर त हेर्दा नि त।
म त
हेऱ्यो भने एकैछिन हेर्छु।
गाडीमा चढ्यो नि उल्टी, के अरे बोल्न पनि हुन्न म त यहाँ।
त्यो बसको त गन्धले पनि हुन्छ क्या दिपेशलाई, त्यो गन्ध कस्तो अर्को हुन्छ त।
मोबाइल त
क्यामेरा हो क्या त्यो, रेकर्ड भयो।
कालो छैन कि सेतो
भात देखेको छ कि हजुर?
सेतो लागि हान्छ कि।
काटेर खानु पऱ्यो क्या।
कसले, सेतोलाई? किन?
फेरि सुतिसकेको छ त्यो, न चारो खान्छ न।
त्यही भएर गोरुले पनि देखिन सकेको।
खान्न चारो पनि अत्ताली।
नत्र अहिले त अलिक ठुलो भइसक्नु पर्ने होइन? बरु त अर्को चाहिँ डल्लो न डल्लो भएको नि त। यहाँ यत्रो छ।
के खाछ के न टर्सिन्छ।
यत्रो यत्रो आलु, कोही कोही थारू आलु यत्रो हुँदैन, थारू आलु यत्रो हुन्छ, यत्रो। यो सानो सानो टिप्ने हो।
नै।
भुटेमा सूर्यमा, ओ भुटेमा सूर्यमा।
त्यो कोट आए त हुन्थ्यो नि।
के आयो त हुन्थ्यो नि?
कोट के ढुक्कै हुन्थ्यो।
ए त्यो उसको कोड अँ हुन्थ्यो के अरे ढुक्कै।
पैसा सैसा बुझाइसकेछ त त्यस्तो त नहोला नि होइन?
हुन त हुँदैन, तर अलि त्यस्तै त्यस्तै हुनसक्छ र क्या, फिक्स हुँदैन क्या त्यस्तो वाला। त्यही त लास्ट भनेको अब 1% बाँकी। ल अब भ्याउने बेला भेट्नुपर्छ। भ्याइसकेको छ हाम्रो काम, हामीले त्यहाँ आलु उखेलेर पनि भ्याइसकेको छौँ। ड्याडी त्यहाँ भ्याएर पनि ट्याक्क सुतिराख्नु भएको, पल्टिराख्नु भएको छ, सुत्नु त भएन। मम्मीले भर्खरै कोदालो राख्नुभयो। यो आलु हामीले कति अघि यो यति यति बनाइसकेको छौँ अघि, यति यति बनाइसकेको छौँ अघि।
दुई बोरा आयो।
एक बोरा त हिजोको होला, एक बोरा हिजोको, आजको यति, अनि बाहिर छ त्यति हो।
ले दुई बोरा आएको आलु, सानो बोराको दुई बोरा आयो।
सानो बोराको दुई बोरा।
झन्डै 1 क्विन्टल जति आएको आलु।
आलु यति ठुल्ठुलो छ।
यति ठुल्ठुलो छ, ठुलोदेखि सानोसम्म सबै छ। पुरै परिकार परिकारको यहाँ थारू आलु। यो ठुलो हो भने सानो पनि देख्न सक्नुहुन्छ, अहिले सानो पनि छ। अब एकछिनपछि मम्मीले खानासाना बनाउनुहुन्छ, खाना खाने बेला ट्याक्कै भेट्नु भन्नुहुन्छ। हामी चाहिँ अहिलेलाई धन्यवाद। हाम्रो खाना खाने टाइम भइसकेको छ। मम्मीले भात पनि हालिसक्नु भएको छ। भात कति मिठो बास्ना आएको छ भातको। यो नयाँ चामल हो क्या, हाम्रो नयाँ चामल होइन, भर्खर उद्घाटन भएको। यो चाहिँ लोकल कुखुराको मासु भात देख्न सक्नुहुन्छ। मम्मीले चाहिँ यहाँ हाल्दै हुनुहुन्छ। ए आफ्नो लागि
अहिले भात नै कि मलाई
यहाँ मासु
बसायो त भात यार।
भात खाएर
कति मिठो बसाएको भने ड्याडी, त्यही भएर भात यो खाना छोड्नु के भात खानु पऱ्यो।
यहीलाई दिनेशलाई दिपेशलाई लगिदियो।
ल नि यही त होला अहिले हाल्ने भने
दिपेशलाई नै मिलनलाई बोकेर जाने क्या आफ्नो लागि। यहाँ बस्नुहुन्छ?
अलिकति 5 किलो जति।
दिपेश दिपेश पनि आउला त खाना
अनि त्यही अब खानासाना खानुपर्ने हुन्छ।
पाउँछ कि पाउँदैन? ल
लग्नु त पाउँछ त भिजा पो लाग्छ किन भन्ने कुरा के, लाग्नु त लाग्छ भन्छ।
लाग्ला। अफर लेटर आयो भने त फिक्स हुन र।
खै के भन्थ्यो, अब मान्छेहरूको रिजेक्ट पनि भयो क्या,
यस्तो गरेर
हो
मान्छेहरूको रिजेक्ट पनि भयो क्या, त्यही भएर अलि डर छ क्या।
भयो, ठिक छ, नभए पैसा फिर्ता हुँदैन।
अचार खानुहोस्।
थोरै हालिदिनु। यो चाहिँ हाम्रो अर्ग्यानिक मुलाको अचार,
हजुर,
ड्याडीको फेरि सवारी धेरै नहाल्नु।
अहिले साथ अचार कस्तो मिठो छ अझै राम्रो, मिलनले खुब खान्थ्यो होला।
त्यो भात उताले जा।
अहिले भात साइडमा रे यता राखिदिउँ कि होइन।
त्यो टिउन बचाएर खानु है आफ्नो उयो झोल भातसँग।
अब खानासाना खाइसकेपछि एकैचोटि सुत्ने टाइममा भेटौँला हामी चाहिँ। खाना पनि खाएर भ्याइयो। अब आजको दिन यस्तै आउँदा आउँदै हिजो अब 5:30 बजे हो कि 5 बजे चाहिँ गाडी चढेर यहाँ चाहिँ 11 बजीतिर पुगिसकेको थियो। अनि तल बजारबाट अटोमा आउनुपर्छ, त्यहाँ चाहिँ टाइम लाग्यो। त्यस कारणले म त 12:30 बजीतिर पुगेँ। अनि आएर त्यो आएर अलिकति कामसाम गरियो, खानासाना खाइयो, अलिकति काम गरियो होइन। त्यो अब आजको भ्लग चाहिँ सिद्ध्याउन चाहन्छु। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि लाइक, सब्सक्राइब र घन्टीको अलमा थिचेर साथ दिनुहोला र जताततै सेयर गरेर माया गरिदिनु होला। धन्यवाद।